राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा आएसँगै राजस्व छली नियन्त्रणमा निकै सुधार भएको छ, जसको सकारात्मक प्रभाव राजस्व वृद्धिमा देखिएको छ। 25 वर्षदेखि अर्थ मन्त्रालय मातहतमा रहेको विभाग गएको फागुन महिनादेखि प्रधानमन्त्री कार्यालय अन्तर्गत आएको थियो।
यसलाई अझ चाहिँ प्रखर रूपमा प्रभावकारी ढङ्गले चाहिँ यसका क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ, यसका नीतिगत व्यवस्थाहरूलाई परिमार्जित गर्नुपर्छ, यसको सङ्गठन संरचना स्वरूपमा परिवर्तन गर्नुपर्छ र यसले गर्ने काम कारबारलाई अझ प्रभावकारी बनाउनुपर्छ भन्ने सोचका साथ यो विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत ल्याइएको।
मातहत आएको 6 महिनामै 42वटा व्यापारिक फर्म राजस्व छलीको मुद्दामा कारबाहीको दायरामा आएका छन्। 5 अर्ब 77 करोड रुपियाँ बिगो माग दाबीसहित विभिन्न जिल्ला अदालतमा मुद्दा दायर भएको छ। मुद्दा दायर भएका 76 जना कर छली गर्ने मध्ये 8 जना निजामती कर्मचारी समेत रहेका छन्। गएको वर्ष राजस्व छलीमा कुनै पनि मुद्दा दायर भएको थिएन। रसुवागढी भन्सारलाई एउटा उदाहरणको रूपमा लिउँ। यस भन्सारबाट गएको वर्षको तुलनामा यो वर्ष सामान आयात करिब 43% घटेको छ। तर रमाइलो कुरा के छ भने यही नाकाबाट गएको वर्षको तुलनामा यो वर्ष राजस्वमा 337% बढेको छ। यस नाकाबाट गएको साल साउनदेखि कार्तिक मसान्तसम्ममा जम्मा करिब 86 करोड रुपियाँ राजस्व उठेको थियो, जबकि चालु आर्थिक वर्षको यो अवधिमा 3 अर्ब 75 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यो भनेको गएको वर्षको तुलनामा 2 अर्ब 90 करोड रुपियाँ बढी हो। गएको वर्षभन्दा समग्र भन्सार कार्यालयको राजस्वमा पनि 37% वृद्धि भएको छ। नेपालगञ्ज भन्सारमा मात्र गएको वर्षको तुलनामा यो वर्ष 65% राजस्व बढेको छ। त्यति मात्र होइन, राजस्व छलीकै मुद्दामा प्रमुख भन्सार अधिकृत सहितका कर्मचारीमाथि पहिलो पटक मुद्दा दायर गरिएको छ। राजस्व छली गर्ने कर्मचारीहरूमाथि नै कारबाही हुन थालेपछि राजस्वमा असम्भव जस्तै लाग्ने वृद्धि देखिएको छ। यो वर्ष सरकारले अघिल्लो वर्षको तुलनामा 25% भन्दा बढी राजस्व सङ्कलन गर्ने नीति लिएको थियो। यसलाई धेरैले निकै महत्त्वाकांक्षी भनेका थिए, तर सरकारले आर्थिक वर्षको पहिलो चौमासिकमा भने लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। पहिलो यो चौमासिकमा 45 अर्ब 37 करोड राजस्व बढी सङ्कलन गर्न सरकार सफल भएको छ, जबकि गत वर्षको यो समयमा 2 खर्ब 42 अर्ब 97 करोड राजस्व सङ्कलन भएको थियो। यो वर्ष 2 खर्ब 88 अर्ब 34 करोड राजस्व सङ्कलन भयो। यो अर्थमा गत सालभन्दा राजस्व सङ्कलन 30% वृद्धि भएको छ। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय अन्तर्गत किन अब पनि भनिराख्नु पर्छ र?